केन्द्रबिन्दु टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला हामी भरतपुर नारायणघाटमा रहेको नारायणी नदीको किनारमा छौँ। यहाँ मोटरबोट सञ्चालन हुन्छ। देशभित्रका आन्तरिक पर्यटक र देश बाहिरका बाह्य पर्यटक पनि यो मोटरबोटको मजा लिन यहाँ आइपुग्ने गरेका छन् र स्थानीय यहाँको समाजलाई अथवा यहाँका स्थानीय नागरिकहरूको राम्रो जीविकोपार्जनको एउटा आधार पनि बनेको छ मोटरबोट। त्यसैले गर्दाखेरि यदि तपाईँ पनि चितवन आउँदै हुनुहुन्छ घुम्नलाई भनेदेखि अथवा नारायणघाट गैँडाकोट किनार अथवा चाहिँ नारायणघाटको उतापट्टिको किनारमा तपाईँ आउँदाखेरि यहाँ मोटरबोटले तपाईँलाई पर्खिरहेको हुन्छ, स्वागत गरिरहेको हुन्छ। त्यसैले गर्दाखेरि यो मजा लिन तपाईँ।
कसरी आयो भन्दाखेरि म सुरुमा यहाँ 58 सालमा एउटा अमेरिकन विदेशी थियो, उसले जेट बोट लिएर आएको थियो। त्यो जेट बोटमा अब म पहिला सुरुमा भनौँ खलासी बस्ने कार्यक्रम गरेर त्यसमा बसियो। त्यसपछि अब उसको विदेशी भिसा सिद्धिने भयो। अब उसलाई त डलर तिरेर यहाँ साध्य लाग्दैन हाम्रो नेपालमा त। अब उसलाई पठाउने कार्यक्रममा कस्तो भन्न थाल्यो भने तपाईँले सिक्न सक्नुहुन्छ भनेर म सिक्छु, मैले जानेको छु, मैले उसँग बसेपछि अलिअलि जानेको छु भने ल त्यसो भए उसलाई विदेश पठाउनु पर्यो, तपाईँले सुरु गर्नु पर्यो भनेर पेट्रोल हालिदिएँ। उसलाई भिसा हालेर उसलाई पठाउने बित्तिकै मैले सुरु गरिहालेँ बोट चलाउनलाई।
भिजाको म्याद सकिएपछि अमेरिकन नागरिक आफ्ना दुई बोट तत्कालीन भरतपुर नगरपालिकालाई जिम्मा लगाएर फर्किए पनि स्थानीय व्यवसायीले यसलाई निरन्तरता दिएका हुन्।
नेपाल सरकारलाई उसले यहीँ छोडेर गएको थियो नगरपालिका चितवन नगरपालिकालाई दिएको बोट, जेट बोट दुईवटा दिएकोमा अहिले त्यो बोट चाहिँ अहिले भाडामा चाहिँ यहाँ त्यो कालु मनाङ्गेले लिएको थियो अनि उसको चालक चाहिँ म थिएँ।
सञ्चालन भयो लगभग 7 वर्ष भयो। पहिला थोरै थियो, दुई चारवटा थियो, त्यहाँ चाहिँ अलिक 20-22वटा भइसक्यो।
बोट सञ्चालनमा आएपछि सुरु भएको नारायणी नदीमाथिको पर्यटकीय गतिविधि अहिले भने दुबोसरी फस्टाएको छ अनि तामासरी बढेको छ।
बोट चाहिँ अहिले चाहिँ कम्पनी आफ्नो आफ्नो कम्पनी छ। पहिला सुरुमा मैले राख्दा त मेरो एउटा मात्रै थियो। मैले एउटा बोट ल्याएँ, कलकत्ताबाट लिएर आएँ। कलकत्ताबाट ल्याएपछि अब कति अब बाहिर विदेशी बोट बाहिरको मात्रै किन्ने, हाम्रो नेपालमा पनि केही गर्नुपर्छ भन्ने एउटा फाइबर उद्योगले तपाईँको बोटको डाई दिनुहोस् न त, म डाई बनाउँछु र बोट बनाउन सुरु गर्छु भने हुन्छ बनाउनुहोस्, नेपालमा पनि उत्पादन भएको राम्रो हो। मैले डाई दिएँ, उहाँले बोट बनाउनु भयो, बोट लिएर आएर चलाउन थालेँ मैले। त्यसपछि चल्दै गयो। अनि त्यसपछि दाजुभाइहरूले भन्नुभयो हामीले पनि हाल्न पाइन्छ दाइ बोट भन्दा, बोट पाइन्छ नि, किन नहाल्ने, जति धेरै भयो त्यति माहौल बढ्दै जाने त हो नि भन्दै गएँ। त्यसपछि अहिले राम्रै हुँदै गएको छ। अब अहिले 11वटा कम्पनी चाहिँ दर्तामा आएको छ। हामीहरूको 11वटा कम्पनी छ। 11वटा कम्पनीमा 28वटा बोट छन्। 28वटा कसैको चलेको छ, कसैको चलेको छैन।
2030 सालमा चितवन राष्ट्रिय निकुञ्ज स्थापना भएपछि सुरुवाती दिनमा जङ्गल केन्द्रित पर्यटन भए पनि अहिले यसैलाई आधार बनाएर चितवनका विभिन्न स्थानमा पर्यटकीय गतिविधि सञ्चालनमा छन्। जिल्ला भएर बग्ने साना खोलादेखि नारायणी नदी किनारसम्म पर्यटन व्यवसाय गर्न आबद्ध हुनेहरूको संख्या उल्लेख्य बढेको छ।
हामीले नेपालको पर्यटनको विकासको इतिहासलाई हेर्ने हो भने विक्रमसम्म 2030मा नेसनल पार्कको रूपमा चितवन नेसनल पार्क स्थापना भइसकेपछि त्यहीँबाट चाहिँ स्पेसली जङ्गल बेस्ड टुरिज्म र इको टुरिज्ममा चाहिँ चितवनको एउटा विशिष्ट स्थान छ नेपालको पर्यटनमा। र यो कस्तो हुन्छ भने समय बित्दै जाँदाखेरि र पर्यटनको चाहिँ पर्यटनमा हुने लगानी, पर्यटनका आयाम, पर्यटनका गतिविधिहरू एक्सपान्ड हुँदै जाँदाखेरि र पर्यटनमा इन्गेज हुने समुदायको पनि एक्सपान्सन हुँदै जाँदा चाहिँ एउटा कोर टुरिज्म एरिया वरिपरि चाहिँ नेचुरली नै डेभलप हुन्छ एरियाहरू, त्यसको एक्टिभिटिजहरू। त्यही भएर नेसनल पार्कलाई बेस्ट बनाएर पनि थुप्रै त्यसको चाहिँ बफर जोनहरू इस्टाब्लिस भए। र अहिले पछिल्लो 10-12 वर्ष यता चाहिँ नेपालमा कस्तो छ भने रिभर बेस्ड टुरिज्म एक्टिभिटिजहरू चाहिँ अत्यन्त बढ्दै गएको छ। र अझ भनौँ तपाईँको के अरे गणतन्त्रमा गइसकेपछि, सङ्घीय गणतन्त्रमा देश गइसकेपछि र स्थानीय तहहरू चाहिँ अधिकार सम्पन्न भइसकेपछि स्थानीय तहहरूले चाहिँ आफ्नो क्षेत्रमा भएका पर्यटकीय सम्पदाहरू र पर्यटकीय सम्पदाको रूपमा विकास हुन सक्ने प्राकृतिक स्रोतहरूलाई चाहिँ भरपुर उपयोग गर्ने खालको पोलिसीहरू आएको छ। तसर्थ अहिले चितवनलाई हामी झट्टभन्दा सौरा मात्रै होइन कि वरिपरि एक्सपान्सन भएका सबै ठाउँहरूलाई इन्टिग्रेटेड रूपमा हेर्नुपर्छ। र त्यसैको एउटा उदाहरण हो यो नारायणी नदीको ब्याङ्कमा चाहिँ यसरी एक्टिभिटिजहरू विस्तार भएको, फैलिँदै गएको र यसले चाहिँ जीविकोपार्जनको लागि एउटा ठुलो समुदायलाई पनि सपोर्ट गर्छ।
नारायणी नदीमाथि सञ्चालन हुने क्रुजले पनि पर्यटक तानेको छ।
फ्युचरमा राम्रो गर्ला त दुईतिर ड्याम भएर अब हाम्रो यहाँ बाँध बाँध्ने जस्तो एउटा छैन, नत्र दुईतिर ड्याम बाँधेर सरर तलैसम्म जान पाए त अझै राम्रो हुन्थ्यो। अब विदेश जान पर्थेन मान्छेहरू, पैसा तिरेर विदेश विदेश घुम्न जान्थ्यो भने अहिले यत्तिको भयो कि नेपालमा पनि नारायणघाटमा पानी बोट रहेछ है, सप्तकोशीमा पानी बोट रहेछ है, बागमतीमा भरततालमा पानी बोट रहेछ है भन्ने बनायो। सुरुमा भरततालमा पनि सुरुमा मैले यहाँबाट चलाएर 62 सालमा कोशी ब्यारेक भत्किँदाखेरि म वहीँ गएर चलाइदिएँ। त्यहीँ अहिले माथि चत्राघाटसम्म, चत्रादेखि सिम्लेसम्म जाने मैले लिएर जान्थेँ। त्यहाँबाट आएर सुरुमा फेरि अहिले नुन्थर बागमतीमा त्यो पनि मैबाट सुरु गरेको हो। त्यहाँ पनि सञ्चालक राम्रै राम्रै सञ्चालन भएको छ। अहिले अब चितवनमा त पहिलो हो, सधैँ छँदैछ।
गोही पाइने नारायणी नदी किनारमा सञ्चालन भइरहेका बोटमा रमाउनेहरू बाह्यभन्दा आन्तरिक पर्यटक बढी छन्।
चितवन आउनुको मेन रिजनै फर्स्ट के एकदम ग्रिनरी हेर्न मन गर्ने। अनि त्यस पछाडि हजुरको मैले साथीसँग स्कुटर मागेर हामी पुरै सौरा त्यहाँको ग्रिनरी सबै हेऱ्यौँ कि। अनि सोफार एउटा वाइल्ड लाइफको लागि पनि एकदम राम्रो भएर हामीले लाइक जिप सफारीहरू गऱ्यौँ हजुरको। यसमा विभिन्न एनिमलहरू देखियो, त्यसको पनि एउटा आफ्नै अनुभव छ। सो लगतै यहाँको कल्चरल खानेकुराहरू भयो, थारू कल्चरहरू हेरियो। अनि ओभरअल प्याकेज हेर्दाखेरि एउटा नेपाललाई रिप्रेजेन्ट गर्ने खालको कल्चरल्ली रिसोर्सले गरेर अनि यही नै हो जस्तो लाग्छ ओभरअल चितवनको ओभरअल थिम।
नेपाल पर्यटन बोर्डको अगुवाई तथा स्थानीय तहको सक्रियतामा नारायणी नदीलाई झैँ विभिन्न ठाउँमा पर्यटन प्रवर्धन गर्न सके स्थानीयको आय आर्जनमा समेत टेवा पुग्ने देखिन्छ।
Hello everybody, this is me Anmol KC and you're watching Kendra Bindu channel. Please like, share and subscribe. Thank you.
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।
Our Skin Clinic.